नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बिहानको 9:15 बजे भ्लग सुरु गरेको छु साथीहरू। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ आज चाहिँ हल्का फुल्का हाम्रो भवनको महिमा, ठुलो उद्घाटन महिमा हुन लागेको छ साथीहरू। कहाँ भन्नुहुन्छ भने ललितपुरको ओचो हाइटमा, तर कुन ठाउँमा हो भन्ने चाहिँ मलाई थाहा भएन। अब म पनि पहिलोचोटि जान लागेको छु साथीहरू, त्यही भएर सबैजना साथीहरू निस्किसक्नु भएको छ। हाम्रो त्यहाँ रिजर्भ गाडी आइसकेको छ। भिडियो हेरिरहनु होला के कस्तो देखिन्छ। हजुरहरूलाई म महान एकदमै आज पनि विशाल ठुलो ईश्वरको महिमा हजुरहरूमा आज भ्लग लिएर आउनेछु, हेरिरहनु होला है। ढिलो भइसक्यो, सबैजना निस्किसक्नुभयो, म पनि अब निस्किहाल्छु। ल हामी चाहिँ यहाँ गाडी चढिसकेको छौँ सबैजना।
सबैजना आइपुग्नु भएको छैन।
मेरो बुनु पछाडि आउन, बुनु अगाडि किन पछाडि?
रोसिका
आयो त यतै बस्छ नि। ल हामी चाहिँ अब गुर्जुधारा चोकमा है।
हेर्दै गर्ने गुर्जुधारा चोकमा यहाँ पुलनिर नि छन्, यहाँ उता गाडी मोड्ने बेला यस्तो फर्काउने बेलामा
कहाँ हो?
अघि यहाँ गाडी मास्तिर आएको हेरिरहनु भएको थियो अरे, आबा है हामी चढ्थ्यौँ भन्नुभएको थियो।
त्यही भने हाम्रो चाहिँ यहाँ अब पहिलो प्रार्थना सुरु भइरहेको छ गाडीबाटै। हाम्रो चाहिँ ईश्वरको महिमा गर्नको लागि पहिलो प्रार्थनाबाट जान लागेका छौँ, सुरु गरेर जान लागेका छौँ।
परमात्मा
ल हामी चाहिँ महिमा गर्ने ठाउँमा आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ विशाल महिमा हुँदैछ है यो ठाउँमा साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो एउटा म्याम हिरोइनी भएर आउनुभएको छ।
यहाँ हेर्नु न, हेर्नु हाम्रो यहाँ हाम्रो अप्सरा म्यामलाई हेर्नु त, यहाँ
अप्सरा म्याम के हो बा यस्तो या यो यो यो
यस्तो पनि हो, यस्तो पनि हो, यस्तो पनि हो रे।
ल रमाइलो भइरहेछ। मेरो चाहिँ अलिकति घाँटी दुखेको छैन, त्यहाँ धेरै बोल्न सकेको छैन, पेन झऱ्यो है। मेरो बुनु छोरी खै के? ल हाम्रो म्याम हजुर पनि फाइनली हामीसँग भेट भयो यहाँ, किनभने हामीभन्दा पछि आउनुभएको नि त हाम्रो म्याम हजुर। फोटो भनेर पोस्ट दिनुभएको, हेर्नु त भिडियो हो कि। हामी चाहिँ अब यहाँ आइसकेको छौँ। हजुरहरूलाई म हाम्रो आज ईश्वरको महिमा एकदमै धुमधाम देखाउने छु, हजुरहरू हेरिरहनु होला काहीँ नगइकन। हाम्रो चाहिँ सर हजुर म्याम हजुरको यहाँ समारोह भइरहेको छ।
यो समय गेटमा रिबन काटेर उद्घाटन हुने समय हो। कार्यक्रमलाई सफल असल तुल्याउनका निमित्त अनि शोभा बढाउनका निमित्त हामीले निमन्त्रणा पठाएर उपस्थित हुनुभएका प्रमुख योजनाद्वारा हो, आज ईश्वरको इच्छाद्वारा नै हो। त्यस कारणले आज ईश्वरको इच्छा पुरा भएको छ, सँगै हाम्रो इच्छा पनि पुरा भइसकेको छ। र त्यसकारण अझै गडगडाहट तालीले सम्मान गरौँ। अझ हामी उद्धारका लागि, सुधारका लागि, मुक्तिका लागि, खुसी र प्रेमका लागि भनेर यो सुधार शान्ति केन्द्र नेपालको आजको यस उद्घाटन कार्यक्रम तथा उत्साहित महिमाको खुसी प्राङ्गणमा छौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू यसै महालक्ष्मी नगरपालिका 4 नम्बर वडाका वडाध्यक्षज्यू हुनुहुन्छ। उहाँको हातद्वारा हामी दीप प्रज्वलन गर्दैछौँ दियो बालेर। त्यसकारण ताली बजाउनुहोस् हजुर, सम्मान गर्नुहोस् हजुर। अझै ईश्वरलाई जब दीप प्रज्वलन हुन्छ तब हाम्रो जीवनमा पनि दियो बलेको झैँ उमङ्ग आइसक्यो, हाम्रो जीवनमा पनि उज्यालो छाइसक्यो, ईश्वरले उज्यालो ल्याइसक्नुभयो र दीप प्रज्वलन भइसकेको छ। पुनः यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। यो समय फेरि पनि हामी राष्ट्रिय धुन
हाम्रो चाहिँ अब राष्ट्रिय गान सुरु हुँदैछ।
हुनुहुन्छ।
हाम्रो चाहिँ यहाँ डान्स कार्यक्रम हुँदैछ,
कुन्ता देवकोटा म्याम हजुर पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु।
स्वागत नृत्य कार्यक्रम।
ईश्वरको समय स्वीकार्नु होला यस स्वागत नृत्यलाई।
अब हाम्रो भजनमा यहाँ डान्स हुँदैछ है।
एकदमै उत्साहितका साथमा
हाम्रो म्याम हजुर नै ओर्लिसक्नु भएको छ। हाम्रो म्याम हजुर त्यहाँ मक्ख परेर त्यहाँ पुरा नाचिरहनु भएको छ।
अत्यन्तै विधि र विधानमा चलेको संस्था छ र यसमा डिसिप्लिन पनि त्यति नै छ हैन, किनकि हामी अरूको खुसीमा अत्यन्तै खुसी हुने, हामी यस्तो जनहरू आज हामी एकट्ठा भएर परमेश्वरको प्रशंसा गरेका छौँ र एकअर्कालाई हाम्रो खुसी साट्न पाएको छौँ, हो कि होइन त हजुर? यसको लागि पनि।
हो त।
त्यसै गरी
ए हामी चाहिँ यहाँ खाजा खान आएको साथीहरू, यहाँ हाम्रो यहाँ खाजा खाने ठाउँ पनि छ। ओहो
उहाँबाट पनि
भोक लाग्यो कि साथीहरू। यहाँ चाहिँ खाजा खाने ठाउँ उता लाइन रहेछ। लु आऊ आऊ आऊ, जाउँ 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 जाउँ, कुरेर बस्ने नै होइन भाइ, भोक लागिसक्यो। ल हाम्रो चाहिँ खाजा खानु है, खानु दह्रो पाराले।
पालिका वार्ड नम्बर 4 का समाजसेवी हुनुहुन्छ देवेन्द्र श्रेष्ठज्यू।
खाजा त खानुपर्छ, अरू थोक नखाए पनि जे जस्तो छ त्यस्तैमा मिठो मानेर खानुपर्छ, पेट अगाउनु पाए पुग्यो होइन।
महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 का समाजसेवी
ल खानु है खानु, अम्बिका म्याम, शीतल, सपना म्याम खाजा खानु है। अब एकैचोटि भरे भात हो। ए मेरो कान्छी छोरी मायाको डोरी मामुसँग आएर कता हो कता हो बसेको।
चिन्दैन भने।
आमा
समय
वाइ वाइ प्लेन कति नजिक वाइ।
बाट बिदा उनीहरूमाथि माग्छु आश गर्दछ।
हाम्रो म्याम हजुर चाहिँ यहाँ आदर्शनको प्रार्थनामा पर्नुभयो, कहाँनिर हो भन्ने कुरा मात्र देखिएन। पर हाम्रो आजको महिमा चाहिँ लगभग लगभग अन्तिम भइसकेको छ।
आदरणीय केन्द्रीय प्रमुख, उपप्रमुख अनि लिम्जुम्बुङ गाउँपालिकाको निवर्तमान सरज्यूलाई अनि लिम्जुम्बुङका प्रमुख सरज्यू अनि केन्द्रीय।
हामी चाहिँ गाडीमा आयौँ। साँच्ची गीता दिदी खै त
तिमी मात्र असेल।
पछि पछि आयो होइन? लु अब यहाँ अझै आउन बाँकी छ। खै त खै कता हराउनु भयो? गाडी खोज्दै हो कि कता हो त? कता हराउनु चाहिँ भयो त नि? कता हराउनु भयो गीता दिदी? सर हुनुहुन्छ। हामी चाहिँ फर्क्यौँ। सबैजना आउनु भयो नि, सबैजना आउनु भयो। ल ल हामी गयौँ म्यामहरू। ल
हजुर लाने हो मादल, नभए मलाई जाउँ न।
हजुरले लैजानु न, हजुरले लैजानु, मेरो ठेगानै हुँदैन।
ल्याउनु
बाई बाई।
मादल बुनुले लिएर झऱ्यो नि त।
खै थाहा छैन, सरस्वती म्यामको सामान ल्याऊ। ए
यता ल्याउनु त भन्नु त
मादल यहाँ देऊ। ल सबैजना बस्नु होला, हजुरहरू चाहिँ घर अगाडि नै। ल ल
ए ऊ म्यामको
उहाँ म्यामको। ल हामी गएको। ल bye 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 bye. ल फाइनली हामी चाहिँ घर आयौँ है साथीहरू। अब हामी चिया सिया खान्छौँ। कसले रे? किन
ऊ रोसिकाको बोयफ्रेन्ड ऊ भनेर, सल्लाह दिदीको भाइ भनेर।
आमै त्यस्तो भन्नु भने जिस्काएको पो हो त नि त्यो त।
होइन, जिस्काउनु नि लगातार जिस्काएको।
र साथीहरू हामी चाहिँ घर आइकन लुगा नि मैले चाहिँ फेरेँ, उसले फेऱ्यो, तर गीता दिदीले फेर्नु भएको छैन। अब हाम्रो यहाँ चिया पनि पाकिसक्यो, अब पानी पनि खान रेडी छौँ।
पानी छ,
पानी छ, पानी छ। तपाईँ नखाने यो पानी? ए नखाने? ईश्वर मैले खाइदिएँ। केही आएन, केही आएन, स्क्र्याच आछ।
स्क्र्याच स्क्र्याच राम्रो छैन।
हामी चाहिँ अब ईश्वरको महिमा गरेर आयौँ साथीहरू। जे जस्तो हुन्छ जति हुन्छ त्यति देखायौँ, किनभने धेरै धेरै मैले देखाउन पनि सक्दिनँ साथीहरू। ओह फेरि बोलाइ धन्नुहोस् प्रभु, भर्खर त आएको होला,
फर्किदिनु पर्ने खानु भने पनि खानु पर्ला।
मैले खाइसकेँ, यति नै आएन, भर्खर त आएको थियो होला।
कति आयो?
ल साथीहरू अब यस्तै हो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ साथीहरू bye bye, love you, subscribe my channel.